कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा यहाँ चीनमा आयोजित Workshop for Theoretical Cadre of the World Communist Parties नामक एउटा लामो कार्यक्रममा भाग लिन चीन आएको छु। चिनियाँ कम्युनिष्ट पार्टीले विभिन्न राजनीतिक वैचारिक विषयहरूमा विश्वका कम्युनिस्ट पार्टीहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, आफ्ना धारणाहरू सुनाउने र उनीहरूका पनि धारणा सुन्ने उद्देश्यले 15 दिन लामो कार्यशालाको आयोजना गरेको छ। यस अन्तर्गत चीनको राजधानी बेजिङमा, आनहुई प्रोभिन्समा र जियाङसु प्रोभिन्समा विभिन्न खालका विभिन्न तहका कार्यक्रमहरूको आयोजना भइरहेको छ। त्यस क्रममा विश्वका 20वटा देशका 21वटा राजनीतिक पार्टीहरूका प्रतिनिधिहरू हामी यो कार्यशालामा सहभागी छौँ। चिनियाँ कम्युनिष्ट पार्टीका नेताहरूले, यहाँका प्राध्यापकहरूले, बुद्धिजीवीहरूले आफ्ना धारणाहरू राख्ने, त्यसमाथि हाम्रा पनि प्रतिक्रियाहरू राख्ने र हाम्रा आफ्ना आफ्ना देशका कम्युनिस्ट आन्दोलनका अनुभवहरू पनि कम्युनिस्ट आन्दोलनले अङ्गीकार गरेको बाटोको बारेमा आफ्ना धारणाहरू राख्ने कार्यक्रम छ। र त्यस सिलसिलामा म अहिले बेजिङमा छु।
यो चीनको कम्युनिस्ट पार्टीसँग नेपालको कम्युनिस्ट पार्टीको भाइचारा सम्बन्ध कहिलेदेखि स्थापना भएको?
नेपाल कम्युनिस्ट पार्टीको स्थापना र चीनमा जनवादी गणतन्त्रको स्थापना एकै सालमा भएको थियो। 1949मा अध्यक्ष माओ त्सेतुङको नेतृत्वमा चीन जब मुक्त हुँदै थियो, त्यो बेलामा बल्ल हामीले नेपालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थियौँ कमरेड पुष्पलालको नेतृत्वमा। त्यसले गर्दा उहाँहरूको र हाम्रो परिस्थितिमा त धेरै भिन्नता छ। तथापि हामीले सुरुको दिनदेखि नै कम्युनिस्ट पार्टीहरूको बीचको सम्बन्धलाई प्राथमिकता दिएका थियौँ। हाम्रो संस्थापक महासचिव पुष्पलालको नेतृत्वमा नै स्थापनाको छोटो समयपछि नै कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल चीन आएको थियो। त्यसै गरी हाम्रा त्यसपछिका महासचिव मनमोहन अधिकारी, त्यसपछिका महासचिव केशरजङ रायमाझी लगायतका नेताहरूको चीन भ्रमण भएको पाइन्छ भने भूमिगत कालमा तत्कालीन नेकपा मालेका तर्फबाट कुनै बेला माधव कुमार नेपाल, अमृत कुमार बोहरा, ईश्वर पोखरेल जस्ता नेताहरू हिँडेरै पनि तिब्बतको सीमा हुँदै बेजिङसम्म आएका हामीसँग अनुभवहरू छन्। यस हिसाबले ऐतिहासिक रूपमा नेपाल कम्युनिष्ट पार्टी एमाले र चिनियाँ कम्युनिष्ट पार्टीको बीचमा सम्बन्ध रहँदै आएको छ। अरू पनि नेपालका साना मसिना कम्युनिस्ट पार्टीहरूसँग उहाँहरूको आफ्नो खालको सम्बन्ध होला, तर मूल रूपमा नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र नेपालको प्रमुख पार्टी भएको हुनाले नेकपा एमालेसँगको सम्बन्धलाई चिनियाँ कम्युनिष्ट पार्टीले महत्त्व दिएको हामीले पाएका छौँ। यहाँ बेजिङमा कार्यक्रममा उपस्थित हुँदा उहाँहरूको प्रस्तुति हेर्दा, उहाँहरूको यहाँको चाहिँ रेस्पोन्स हेर्दा पनि नेकपा एमालेसँगको सम्बन्धलाई चीनले, चिनियाँ कम्युनिष्ट पार्टीले उच्च महत्त्व दिएको अनुभव हामीले गरेका छौँ।
नेपालको कम्युनिस्ट पार्टीसँग चिनियाँ कम्युनिस्ट पार्टीको राम्रो सम्बन्ध छ, धेरै लामो समय पनि भयो। खास गरी मित्रता भनेको चाहिँ लगभग उस्तै उस्तै भनौँ न, अब आकार अथवा हुन्छ नि स्वभावसँग चाहिँ मित्रता हुन्छ भनिन्छ होइन। यो चिनियाँ कम्युनिष्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीसँग चाहिँ मिल्दोजुल्दो भावना के कुरामा छ?
पहिलो कुरा त हामी कम्युनिष्ट पार्टी हौँ। हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद छ, हाम्रो झन्डा एउटै छ। हामीले तय गरेको बाटो समाजवाद हुँदै साम्यवादमा जाने बाटो एउटै छ। पार्टीको आकार प्रकार, देशको आकार प्रकार राष्ट्रिय परिस्थितिहरूले निर्धारण गर्छ। मैले अघि पनि यहाँलाई उल्लेख गरेँ, जुन वर्ष चीन सामन्तवादबाट मुक्त भयो, जनवादी क्रान्ति सम्पन्न गर्यो, त्यो वर्ष नेपालमा बल्ल कम्युनिष्ट पार्टी स्थापना भएको थियो। त्यो पनि नेपालभित्र होइन, प्रवासमा 5 जना नेपाली नागरिकले त्यो पार्टी स्थापना गर्नुभएको थियो। हामी त्यो स्थितिबाट बढेर आज जहाँ पुगेका छौँ, हाम्रा लागि हाम्रो इतिहास गौरवपूर्ण छ। दोस्रो कुरा, चिनियाँ कम्युनिष्ट पार्टीले पनि मार्क्सवादको चिनियाँ भूमिमा आफ्नो खालको विकास गर्ने कुरालाई जहिले पनि प्राथमिकता दिने गरेको छ। चाहे तपाईँले माओ त्सेतुङको पालामा हेर्नुभयो भने पनि उहाँको विचारमा रुसी जनवादी क्रान्ति असाध्यै आदर्श थियो। उहाँले लेनिनका कैयौँ उद्धरणहरू, कैयौँ भनाइहरू उद्धृत गर्नुभएको छ। साथसाथै आफ्ना साथीहरूको रुसको अन्धनक्कल गरे भनेर उहाँले कडा आलोचना पनि गर्नुभएको पाइन्छ। यसको अर्थ के हो भने माओ त्सेतुङले चिनियाँ भूमिमा आफ्नो अनुकूलको मार्क्सवादको प्रयोग गर्नुभयो। सहरबाट होइन गाउँबाट क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा प्रस्तावना स्थापना गर्नुभयो, त्यसबाट सफलता पनि प्राप्त गर्नुभयो भने पछि देङ साओपिङले पनि आफ्नो विशेषता अनुसारको चिनिया समाजवादलाई अगाडि बढाउनुपर्छ भनेर ओपनिङ अपको नीति ल्याउनु भयो। अहिले चिनिया राष्ट्रपति तथा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङले अगाडि सार्नुभएको अवधारणाले पनि के भन्छ भन्दाखेरि चिनिया विशेषता सहितको समाजवाद हाम्रा लागि उपयुक्त हुन्छ। क्रान्ति कुनै देशबाट आयात वा निर्यात गर्न सकिँदैन, क्रान्ति सिक्न सकिन्छ, नक्कल गर्न सकिँदैन। मैले चिनिया मित्रहरूसँग कुराकानीमा पनि भन्ने गरेको छु र मैले यो मार्क्सवाद लेनिनवादलाई एउटा कोटसँग तुलना गर्छु। कोट हामी लगाउँछौँ, कोट लाउने भन्ने एउटा सैद्धान्तिक कुरा भयो, तर कस्तो प्रकारको कोट हुन्छ, कस्तो आकारको कोट हुन्छ, कस्तो डिजाइनको कोट हुन्छ भन्ने कुरा तपाईँको शरीरले निर्धारण गर्छ। तपाईँ अग्लो हुनुहुन्छ, तपाईँ मोटो हुनुहुन्छ, तपाईँलाई ठुलो कोट चाहिन्छ। तपाईँ चिसोमा हुनुहुन्छ, तपाईँलाई बाक्लो कोट चाहिन्छ। तपाईँ गर्मीमा हुनुहुन्छ, तपाईँलाई पातलो कोट चाहिन्छ। तपाईँ सानो हुनुहुन्छ, तपाईँलाई त्यही अनुसारको सानो कोट चाहिन्छ। कसैलाई कुन रङ मनपर्छ, कसैलाई कुन रङ पर्छ। समाजवाद अथवा चाहिँ मार्क्सवाद लेनिनवाद भनेको पनि यही हो। हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा सबैका लागि साझा छ, अर्थात् कोट जस्तै भयो सैद्धान्तिक रूपमा, तर कुन कोट लाउने, कसरी लाउने, कसरी सिलाउने भन्ने कुरा चाहिँ आफ्नो देशको आवश्यकता अनुसार त्यो प्रयोग हुन्छ। नेपालमा पनि हामीले जननेता मदन भण्डारीको नेतृत्वमा जनताको बौद्धिक जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त मानेका छौँ भने चीनले पनि Xi Jinping thought on socialism with Chinese character in a new era भनेर चाहिँ चिनिया विशेषता सहितको समाजवादलाई प्राथमिकतामा राखेको छ। उहाँहरूले जनवादी क्रान्तिपछि सरकारको नेतृत्व गरेको, राज्यको नेतृत्व गरेको, जनताको नेतृत्व गरेको हुनाले समाजवाद कसरी लागू गर्ने भन्ने बारेमा उहाँहरूका महत्त्वपूर्ण विचारहरू छन् भने हामीले शान्तिपूर्ण राजनीतिक परिवर्तन मार्फत गणतन्त्र स्थापना गरेको सङ्घीय लोकतान्त्रिक अभ्यासमा रहेको हुनाले हाम्रा आफ्ना खालका विशेषताहरूसहित हामी अगाडि बढेका छौँ। यसले गर्दा एकअर्काप्रतिको सद्भाव, एकअर्काप्रतिको सम्मान र एकअर्काका धारणाहरूप्रतिको बुझाइ नै हाम्रा दुई पार्टीका सम्बन्धका आधार।
मित्रतामा चाहिँ नि एकले अर्काबाट सिक्नु जरुरी हुन्छ, सिकिन्छ, त्यसै कारणले नै मन मिल्दै जान्छ। मित्रताको बिचमा धेरै ठुलो खाडल छ कि जस्तो लाग्छ। मान्छेहरूले भन्छन् खोइ त अब चीनको पनि कम्युनिस्ट पार्टी हो, चीनलाई कहाँ पुर्याए होइन, नेपालको कम्युनिष्ट पार्टी हो, नेपाललाई कहाँ पुर्याए, बरु टुक्रा टुक्रा भएर चाहिँ धेरै कम्युनिस्ट बनाए, तर एकीकृत भएर चाहिँ देशको आवश्यकता अनुसार चाहिँ हामी जान सकेनौँ। त चिनिया कम्युनिस्ट पार्टीसँगको मित्रताबाट हामीले के सिक्यौँ?
दुःखका साथ स्वीकार गर्नुपर्छ, हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउने प्रयासलाई साकार पार्न सकेनौँ। 2075 जेठ 3 गते हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले एउटै नेपाल कम्युनिष्ट पार्टी निर्माण गरेका थियौँ। त्यसयता हामीले तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका आकांक्षाहरूलाई व्यवस्थापन गर्न सकेनौँ। जसरी पनि सरकारमा जाने र अस्थिरताभित्र आफ्नो राजनीतिक भविष्य खोज्ने उहाँको जुन विगत थियो त्यसलाई हामीले बुझ्न सकेनौँ, त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ र कम्युनिस्ट आन्दोलन फेरि आफ्नै बाटोतिर लाग्ने स्थिति बन्यो। त्यो मात्र होइन, काङ्ग्रेस र माओवादीको सहयोगमा अध्यादेश ल्याएर नेकपा एमालेलाई फुट्याएर चोइट्याएर एकीकृत समाजवादी नामको अर्को एउटा टुक्राको निर्माण गर्न पनि खोजियो। जो नेताहरू कम्युनिस्ट आन्दोलनको एकता, एकीकरण र सहकार्यबाट अगाडि बढ्नुभएको थियो, कम्युनिस्ट आन्दोलन निर्माण गर्न सक्रिय हुनुभएको थियो, उहाँहरू नै आफ्नो जीवनको उत्तरार्धमा कम्युनिस्ट पार्टी फुटाउने परिस्थितिमा पुग्नु अत्यन्त विडम्बनापूर्ण छ। उहाँले गलत बाटो लिनुभएको छ।
यो कम्युनिस्टमा एकले अर्कालाई दोषारोपण गर्ने, गद्दार भन्ने त्यो त पुरानै चलन हो नि होइन।
होइन, हामी त त्योबाट अलिकति माथि उठिसकेका छौँ। हाम्रो त्यत्रो व्यक्तिगत ढङ्गले वैरभाव पनि छैन। परिस्थितिले हाम्रो स्थान निर्धारण गरिदिने हो। गत चुनावमा पनि यहाँले हेर्नुभयो होला, हाम्रो विरुद्ध 5 पार्टीको मोर्चाबन्दीका बावजुद हामीले लोकप्रिय मतमा पहिलो शक्तिका रूपमा आफूलाई स्थापित गरेका छौँ। प्राविधिक ढङ्गले केही सिटमा चुनाव जित्न नसकेर हामी दोस्रो पार्टी भए पनि संसदभित्र समानुपातिक तर्फको मतमा हेर्नुभयो भने जनताको पहिलो रोजाइको पार्टी नेकपा एमाले नै हो र अहिले पनि एक्ला एक्लै चुनाव हुने हो भने नेकपा एमालेलाई कसैले पनि पराजित गर्न सक्दैन भन्ने नै स्थापित तथ्य छ।
यसको मतलब नेपालमा कम्युनिस्ट पार्टीहरू आफै एक्लै म सक्छु भन्ने कुरामा विश्वास राख्छन् र अरूसँग मिलिरहन आवश्यक ठान्दैनन्। यसमा अहंकार, दम्भ यस्तो पनि हुन्छ होला।
हामी चाहन्छौँ नेकपा एमालेको इतिहास हेर्नुभयो भने यो चाहिँ एकता र एकीकरणको प्रक्रियाबाट बनेको पार्टी। यसको तपाईँ खोतल्दै जानुभयो भने यसको गर्भमा विभिन्न सानातिना कम्युनिस्ट पार्टीहरू पाउनुहुन्छ। जस्तो 2006 सालमा कमरेड पुष्पलालले नेपाल कम्युनिष्ट पार्टी स्थापना गर्नुभयो। नेकपा एमालेको स्थापना र यसको विकासमा त्यो कम्युनिस्ट पार्टी स्थापना गर्दाका कोही पनि मान्छेहरू संलग्न हुनुहुन्न। अर्थात् हामीले कम्युनिस्ट आन्दोलनको एउटा नयाँ सिराबाट 2028 को झापा आन्दोलनपछि कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन र कम्युनिस्ट आन्दोलनलाई एकीकरण गरेर अगाडि बढेका हौँ। नेकपा मार्क्सवादी, नेकपा माले, दाङको सन्देश समूह, पूर्व कोशी प्रान्तीय कमिटी, नेपाल मजदुर किसान पार्टी, नेकपा बर्मा, नेकपा अमात्य जस्ता कैयौँ राजनीतिक पार्टीहरू मिलाउँदै मिलाउँदै हामीले नेकपा एमाले बनाएका हौँ। नेकपा एमाले थोपा थोपा मिलेर बनेको एउटा समुद्रको रूपमा हामीले लिएका छौँ। र अहमबाट, अहङ्कारबाट, घमण्डबाट पार्टी आन्दोलन अगाडि बढ्छ भन्ने कुरामा हामीलाई कति पनि विश्वास छैन। अहिले पनि हाम्रो कोसिस छ। तपाईँले देख्नु भएन 2079 पुस 10 गते हामीले त्यत्रो कटाक्षपूर्ण अवस्थामा पनि ठिक छ कम्युनिस्ट आन्दोलन एक हुन्छ, सहकार्य हुन्छ भने पुष्पकमल दाहाल प्रचण्डलाई हामी प्रधानमन्त्री समर्थन गर्छौँ भनेर हाम्रो हस्ताक्षरले शीतल निवासमा गएर हामीले प्रधानमन्त्री बनाएको होइन र हामीले वैरभाव राख्ने भए, हामीले चाहिँ रिसिभी सान्ने भए हामीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा स्वीकारेर शीतल निवासमाबाट नियुक्त दिलाउँथ्यौँ र त्यसले गर्दा हामीमा त्यो सङ्कीर्णता छैन। त्यो सङ्कीर्णता भएको भए आज हाम्रो हालत मोहन विक्रम सिंहको जस्तो हुन्थ्यो, नारायणमान बिजुक्छेको जस्तो हुन्थ्यो। हाम्रो हालत आज चाहिँ सानातिना कम्युनिस्ट पार्टी खोलेर बस्ने, पसल थाप्ने साथीहरू छन्, उनीहरूको जस्तो हुन्थ्यो। हामी त्यो सङ्कीर्णताबाट मुक्त छौँ। तर अरू साथीहरू के हुनुहुन्छ समयक्रमले देखाउला, परिस्थितिले देखाइरहेको छ। उहाँहरूको बारेमा हाम्रो धेरै विशेष टिप्पणी छैन।
ठिक छ, अब यसमा धेरै नजाउँ होइन। चिनियाँ कम्युनिस्ट पार्टीसँगको नेपालका कम्युनिस्ट पार्टीको मित्रताले गर्दाखेरि नेपाललाई के फाइदा भएको छ, नेपालको राजनीतिक आन्दोलनमा के फाइदा भयो?
मैले अघि पनि यहाँलाई एउटा कुरा निवेदन गरेँ, क्रान्ति वा समाजवाद आयात वा निर्यातको विषय होइन। चिनियाँ कम्युनिस्ट पार्टीले वा अरू कुनै कम्युनिस्ट पार्टीले यसो गर भनेर हामीले यसो गर्ने र हामीले यसो गर भनेर चिनियाहरूले त्यही काम गर्ने कुरा हुँदैन। एकअर्काबाट सिक्ने, दुई देशको राजनीतिक स्थायित्व, विकास, प्रगति, जनतासँगको सहकार्यलाई अगाडि बढाउने कुरामा कम्युनिस्ट पार्टी अफ चाइनासँगको हाम्रो सम्बन्ध कामयाब भएको छ भन्ने हामीलाई विश्वास छ। नेपालको राजनीतिक स्थिरता, विकास र प्रगतिका लागि जुनसुकै पार्टीको सरकार बने पनि चीनले एउटा सुस्थिर धारणा राख्दै आएको छ र नेपालमा पनि जोसुकै पार्टीको सरकार भए पनि चीनप्रतिको धारणामा परिवर्तन आएको छैन। सायद नेपाल र चीन बीचको हाम्रो मित्रताको प्रमुख आधार नै यही हो। हाम्रा सानातिना मामलामा अरू कतिपयले दखल दिन्छन्, हाम्रो त्यस कारणले आलोचना पनि हुने गरेको छ। र चीनको चाहिँ नेपालको सरकारसँग, नेपालका आधिकारिक संस्थाहरूसँग मित्रवत सम्बन्ध छ। नेकपा एमालेसँग मात्र होइन, नेकपा माओवादी केन्द्रसँग, नेपाली काङ्ग्रेससँग, अरू पार्टीहरूसँग पनि चिनियाँ कम्युनिस्ट पार्टीको सम्बन्ध भएको हामीलाई थाहा छ। यहाँलाई थाहा छ, बेला बेलामा विभिन्न राजनीतिक दलका नेता साथीहरूको भ्रमण हुने गरेको छ। यहाँ राजनीतिक पार्टीहरू बीचको सम्पर्क सम्बन्धलाई पनि चीनले महत्त्व दिएको छ। राजनीतिक दलहरूको केही समय अगाडि एउटा भर्चुअल सम्मेलन भएको थियो, त्यसमा पनि नेपालका विभिन्न राजनीतिक दलका नेताहरू सहभागी भएको हामीले पाएका थियौँ। चीन एउटा पार्टीसँग, एउटा संस्थासँग मात्रै सम्बन्धमा अहिले अगाडि बढेको छैन, उसका विभिन्न सम्बन्धहरू छन्। राज्य राज्य बीचको हुने सम्बन्ध, औपचारिक संस्थाहरू बीच हुने सम्बन्ध पनि त्यो अगाडि बढ्छ नै, त्यो नै हाम्रो सम्बन्धको प्रमुख आधार हो। साथै जनस्तरको सम्बन्धलाई राजनीतिक दलहरू मार्फत अगाडि बढाउने कुरा पनि चीनले हात बढाएको हामीले महसुस गरेका छौँ। जस्तो आइक्याप नामक एउटा संस्था छ, International Conference of Asian Political Parties, त्यसमा चीन पनि छ, चिनियाँ कम्युनिष्ट पार्टी पनि छ, नेपालका नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू पनि त्यसमा छन्। अरू अरू विश्वका पार्टीहरूसँगको मलाई अस्ति चिनियाँ कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख या मन्त्री भन्ने चलन छ, उहाँले एउटा विवरण सुनाउँदै हुनुहुन्थ्यो, विश्वका 600वटा राजनीतिक दलहरूसँग हाम्रो सम्पर्क छ, हाम्रो सहकार्य छ, हाम्रो पत्राचार हुन्छ भनेर उहाँले बताउनु भएको थियो। त्यसले गर्दा यसलाई त हामीले एउटा छिमेकीको रूपमा एउटा सहज किसिमले लिनुपर्छ जस्तो लाग्छ।
अब आगामी दिनमा चाहिँ चीनको कम्युनिष्ट पार्टी र नेपालका राजनैतिक पार्टीहरूको बीचको सम्बन्ध के कसरी अगाडि बढ्दै जाला?
हाम्रा औपचारिक र राजकीय सम्बन्धहरू राज्य स्तरबाट हुन्छन्, हाम्रा औपचारिक निकायहरू छन्, त्यसमा कुनै दुई मतै भएन। तर एकअर्काको बुझाइलाई बढाउन, एकअर्काको देशको सहकार्यलाई बल पुर्याउन राजनीतिक पार्टीहरू बीचको सम्बन्ध पनि अत्यन्त महत्त्वपूर्ण हुने गर्छ। अझ हामी कम्युनिष्ट पार्टी भएको हुनाले कम्युनिष्ट पार्टी बीचको सम्बन्धले जनस्तरसँगको सम्बन्धलाई अगाडि बढाउन, अनुभवहरू आदान प्रदान गर्न र आफ्ना देशको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुको लागि अवश्य पनि योगदान गर्नेछ र यसतर्फ चिनियाँ कम्युनिष्ट पार्टीले ध्यान दिएको छ।
र मलाई विश्वास छ आगामी दिनमा सहकार्यका अझ ढोकाहरू खुल्नेछन् र त्यो सहकार्यलाई अझ विस्तार गरिनेछ।